सानो सानो बिरुवा मैले तपाईँहरूलाई भनेको थिएँ नि, यसलाई ढकमक्क सबै फुलेपछि म फेरि अर्को भिडियो बनाउँछु भनेको थिएँ नि, त्यही भएर अर्को भिडियो बनाउँदैसकेको छु। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल फलेसी युट्युब च्यानलमा। यो हो सयपत्री फुल जुन तिहारको लागि मैले रोपेको छु। पहिलाको हेरीभन्दा आधी मात्रै रोपेको छु। यहाँ माइती पनि एकजना मात्रै माइती भएको कारणले गर्दाखेरि यतिले पुग्छ होला भनेर बनाइरहेको छु। अहिले म यहाँनिर यही सयपत्री फुलको ड्युटी गरिरहेको छु, किनभने यहाँनिर यो कालो भोमराले आएर एकदमै यो खाइहाल्ने भएको कारणले गर्दाखेरि यहाँनिर सयपत्री फुल ड्युटीमा छु अहिले म। यो पालिको सयपत्री फुल यस्तै छ। पहिलाको हेरीभन्दा मैले आधीमा आधी मात्रै लगाएको छु। त्यही पनि कालो भमराले यहाँ सक्नै आँटेर मैले यसो हेर्न आएको थिएँ, कतिको भमराले खाँदैछ छैन, कति के हेर्न आएको, ड्युटीमा छु। खाइसक्नु आँटेर खाँदै परेछ। मैले यहाँ नेट लगाएको छु क्या, फेरि यहाँ यो नेट चाहिँ मैले यही भमराले चाहिँ नखाओस् भनेर मैले चेक्नुको लागि मैले लगाएको हो होइन, र पनि कहाँबाट कहाँबाट पसिहाल्छ। यस्तै छ यो सयपत्री फुल। योपालिको माइतीको लागि मैले यो पुरै नेट लगाइदिएको छु, र पनि यो भमरा कहाँबाट आउँछ आउँछ कि, त्यही भएर यस्तै छ। दसैँ त गइगयो, दसैँलाई पनि फुलपात फुलहरू टन्न बनाइहालियो। मैले योभन्दा अगाडिको यो यस्तो छ, मैले यसभित्र चाहिँ सबै सयपत्री फुलहरू लगाएको हो होइन, एकदमै राम्रो छ सयपत्री फुलहरू। सयपत्री फुल जोगाउन मौरी टन्न छ है, टन्न छ। सागसब्जी किन्नु परेको छैन अहिलेसम्म चाहिँ होइन। आफ्नै परेसा बारीको सागसब्जी खान पाइराख्नु रहेछ होइन। आफ्नै घरको सानोतिनो बारीतिर, परेसा बारीतिर होइन, सागसब्जी बोडीहरू के के लगाइयो भने बिना रसायनको सागसब्जीहरू खान पाइन्छ। लगाइराख्यो भने पैसा बचत भयो होइन। जस्तै 5-6 महिना जस्तै भयो म अब बजार गएको छुइनँ, ग्रोसरी किन्नु परेको छैन। यही सागसब्जी मेरो अब फर्सीहरू टन्न खाले छ हो, फर्सी खायो कोही बेला, कोही बेला यस्ता खाले लापे सिमीहरू टन्नै छ मसँग हो। अनि बोडीहरू पनि यो खालको बोडीहरू छ, मासु मासु भएको, यसलाई के बोडी भन्छ, कार्तिके बोडी केही भन्छ, यो खायो त्यो भयो। घरमा दही टन्न भइहाल्छ होइन, त्यो भएपछि दहीसँग अब इस्कुस पनि छ मसँग, तर अब इस्कुस खाने बेला भएको छैन मसँग। यसपालिको मेरो नयाँ सब्जी, मेरो बारीको उत्पादन भएको नयाँ उत्पादन सब्जी भनेको इस्कुस हो। इस्कुस मैले अहिले खाने बेला भएको छैन होइन, कलिलो कलिलो छ, अलिक छिप्पोस् भनेर राखिछोडेको छु, हुँदैछ, राम्रो राम्रो भएको। अब हजुरहरूलाई म यतापट्टि देखाउन चाहन्छु। मैले लगाएको इस्कुसहरू यस्तो भएको छ, फल्दै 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 आएको छ। यहाँ एउटा फलेछ, उता गएर फल्दै फल्दै यता आउँदैछ पनि, उताबाट फल्दै आएको हो। लाक्रे सिमी नै चल्दो छ क्या यहाँ मसँग चाहिँ। लाक्रे सिमी चाहिँ फेरि मलाई अत्याधिक मनपर्ने सब्जी हो। सब्जी मध्येमा सब्जी भएपछि हामीले बजार जानु परेन हैन। लाभ्रे सिमी फल्दा चाहिँ तपाईलाई म देखाइदिन्छु, यो पाराले फल्छ, झुप्पा झुप्पा भएर फल्छ क्या लाभ्रे सिमी। यहाँ मात्रै होइन, टिप्दाखेरि लाभ्रे सिमी चाहिँ झुप्पा झुप्पा टिप्छ, डालो सालो नभाँचिकन होइन। ए पुरै छिप्पिएर छ, झुप्पा झुप्पा टिप्ने, एक एकवटा टिप्ने होइन नि, यसो झुप्पा झुप्पा टिप्ने। लाभ्रे सिमीको फलाइ यस्तो हुन्छ है। सुने बोडीहरू जस्तो, कार्तिके बोडीहरू जस्तो एक एकवटा कता कता फल्दैन। लाभ्रे सिमी फल्दा चाहिँ झुप्पा झुप्पा फल्छ। लाभ्रे सिमीको फलाइ नै साह्रै राम्रो। यो सुने बोडी भनेको यो खालको हो। अनि असारे बोडी भन्ने यस्तो खालको छ। यो कार्तिके बोडीको छ, उता बिउ यस्तो छ हो। प्लास्टिक भरि त गयो। कहाँ छ प्लास्टिक? लाभ्रे सिमी यता पनि सागसब्जी घरकै उत्पादन होइन, रासायनिक अथवा के भन्छ यसलाई, बिना युरियाको एकदम अर्ग्यानिक खानु पाइन्छ घरमा लगाइयो भने यसरी होइन। मजा मजाले फलेछ नि त यो। लाभ्रे सिमी एक प्लास्टिक भइगयो। अब अझै यहाँ टिप्नु उता बाँकी नै छ होइन। खै के भन्नु, प्लास्टिक ल्याउनु बेला भयो। लाभ्रे सिमी फल्दा चाहिँ यसरी झुप्पा झुप्पा फल्छ है। यहाँ मुनि खुट्टाभरि छ रहेछ हौ, नदेखेर गाह्रो छ। बोडी।
सिमी बोडी, चुनी बोडी लगाउने ठाउँ हरायो कि यो भुइँमा थुपारिदिन्छ। अमिलाले पनि घोप्टो परेर टोक्छ त हौ। यहाँ फर्सी भुइँभरि छ, यी यता छ एउटा सानो, यता पनि लडिरहेको रहेछ, एउटा उता पनि लडिरहेको छ, एउटा ठुलो चाहिँ यहाँ छ, अर्को ठुलो उहाँ माथि भारमा पनि छ, त्यो बाहेक त्यहाँ पनि छ, उहाँ पनि छ, त्यहाँ पनि छ। सयपत्री फुलमा यी यसरी कालो भमरा लाग्छ हो।